ओके, जगदम्बा सिमेन्ट वास्तु टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। वास्तुशास्त्रसँग सम्बन्धित इम्पोर्टेन्ट कुराकानीहरू र टिप्सहरू म बताइ नै रहेको हुन्छु तपाईँहरूलाई। र स्पेसली आज मैले जुन तपाईँहरूलाई टिप्स बताउन गइरहेको छु, हाम्रो घरमा थुप्रै चिजहरू हुन्छन्, कता फर्किएको घर, कता फर्किएको घर, त्यसले विभिन्न खालको नेगेटिभ पनि ल्याउन सक्छ, पोजिटिभिटी पनि ल्याउन सक्छ। यदि घर राम्रो डिरेक्सनमा राम्रोसँग म्यापिङ गरेर बनाइएको छ भने पोजिटिभ हुने हो, नेगेटिभ बनाइएको छ भने त्यसले नेगेटिभ इफेक्ट पार्ने हो, किनकि नेचर अनुसारको हामीले इफेक्ट पाउँछौँ। बस्ने ठाउँको म्यानेजमेन्ट गर्ने एउटा सिस्टमलाई वास्तुशास्त्र भनेर भनिन्छ। र अब जस्तै कि तपाईँले घरमा मैले कलर्सहरूको बारेमा बताइसकेको छु, घरमा कस्तो कस्तो खालको कलर्सहरू युज गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा। र फेरि पनि यो कलर्सहरूको बारेमा बताउनुहोस् भनेर थुप्रै व्यक्तिहरूले भनेको कारणले गर्दाखेरि यो रङको बारेमा फेरि म चर्चा गर्न गइरहेको छु। स्पेसली बच्चाको स्टडी रुममा लगाउनु पर्ने हुन्छ येल्लो कलर अथवा ग्रिन कलर, पहेँलो कलर कि हरियो कलर बच्चाहरूको स्टडी रुममा लगाउँदाखेरि राम्रो, नम्बर 1। नम्बर 2, अलिकति वृद्ध भएका व्यक्तिहरू हुनुहुन्छ जो र उहाँहरूको स्लिपिङ रुम छ भने उहाँहरूको स्लिपिङ रुममा हामीले लगाउनु पर्ने हुन्छ light pink colour, light pink colour। त्यसै गरी भर्खरको एजेड जवान एक्टिभ मान्छेहरू हुनुहुन्छ, बिजनेस गर्ने पर्सन हुनुहुन्छ भने बिजनेस पर्सन्सहरूको स्लिपिङ रुममा पर्पल कलर लगाइयो भने बढी राम्रो। पर्पल पनि एकदमै डार्क पर्पल होइन, लाइट कलरको पर्पल कलर युज गर्न सकिन्छ। र कुनै घरमा बिरामीहरू हुनुहुन्छ, बिरामी मान्छेहरू बसिराख्नु भएछ भने उहाँहरूको हेल्थलाई चाँडो रिकभरी हुनको लागि त्यो रुममा हामीले कलर कम्बिनेसन गर्नुपर्दाखेरि व्हाइट कलर र ब्लू कलरको कम्बिनेसन गर्न सक्छौँ, व्हाइट र ब्लू कलरको कम्बिनेसन गर्न सक्छौँ। र यी तरिकाले अनि किचनमा तपाईँले कलर गर्नु पर्यो भने अरेन्ज कलरको, लाइट ओरेन्ज अथवा लाइट येल्लो खालको कलर अथवा व्हाइट कलर गर्नुभयो भने पनि राम्रो हुन्छ। कुनै पनि घरको सिलिङमा चाहिँ हामीले ब्लू कलरलाई राख्दाखेरि बढी राम्रो हुन्छ। यो तरिकाले कलर म्यानेजमेन्ट गर्नुभयो भने सबै खालको मेम्बर्सहरू, घरमा बस्ने मान्छेहरूलाई पोजिटिभिटी, पोजिटिभ औरा आउने गर्छ त्यो कलर कम्बिनेसनको कारणले गर्दाखेरि। यो एउटा कलर थेरापीको कुरा पनि हो। कुनै कलरलाई हेऱ्यौँ भने आँखामा जुन भिजुअलाइजेसन आउँछ र त्यसले ब्रेनमा, शरीरमा, मस्तिष्कमा इफेक्ट, कुनै कलरलाई हेऱ्यौँ भने कस्तो खालको इमेजिनेसन, कस्तो खालको भिजुअल आँखाले बनाउँछ त्यो अनुसारको इफेक्ट पर्ने गर्छ। त्यसैले वास्तुशास्त्रमा कलरको इम्पोर्टेन्स एकदमै धेरै छ। त्यसैले यी कलर कम्बिनेसनलाई मिलाएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। यो थियो आजको लागि जगदम्बा सिमेन्ट वास्तु टिप्समा तपाईँहरूको लागि वास्तु टिप्स।